यो च्यानलले छोटो समयमै तपाईको सोच परिवर्तन गर्न सक्ने शक्तिशाली मोटिभेसनल भिडियोहरू पोस्ट गर्छ। यस च्यानलमा दैनिक जीवनका समस्या, आत्मसम्मान, एकोहोरो माया, मनोवैज्ञानिक पीडाहरूको समाधान सरल भाषामा प्रस्तुत गरिन्छ। Motivational quotes, heart touching message र रियल लाइफ सिचुएसनमा आधारित भिडियोहरू दैनिक रूपमा अपलोड हुन्छन्। कहिलेकाहीँ तपाई भन्न नसकेका कुराहरू नै भिडियो मार्फत व्यक्त हुन्छ, जुन तपाईलाई यो त मेरो लागि हो जस्तो लाग्न सक्छ। यस च्यानलको कन्टेन्ट न त फेक हुन्छ न त ड्रामेटिक। यो मनबाट निकालिएको सन्देश हो। त्यसैले सब्स्क्राइब गर्नुहोस्। तपाईको सोच, आत्मबल र जीवनशैली सकारात्मक बनाउने यात्रामा साथ दिनको लागि। स्त्री चाहे जति नै बलियो किन नहोस्, तर ऊ एक न्यानो मायाले भरिएको अंगालोको लागि व्याकुल रहन्छे, जहाँ ऊ शिर राखेर मनभरि रुन चाहन्छे, उसको अंगालोमा सुरक्षित महसुस गर्न चाहन्छे। धेरै नै कम पुरुष यस्तो स्पर्श दिन सक्छ जहाँ हवस होइन, केवल माया र स्नेह हुन्छ। आफ्नो राम्रोपन प्रमाणित गर्नेतिर लाग्न छोड्नुस्। यदि तपाईको प्रतिभामा केही विशेषता भयो भने समय आफै तपाईको मूल्य मान्छेहरूलाई बुझाउन बाध्य बनाउनेछ। दिलको बजारमा सम्पत्तिको कुनै महत्त्व हुँदैन। माया यदि भयो भने फेरि रूप रङको कुनै औचित्य हुँदैन। स्त्री जसलाई मन पराउँदैन उसलाई एक नजर देख्दैन, अनि जसलाई मन पराउँछ ऊबाट नजर हटाउँदैन। जिन्दगीमा एक अर्काको जस्तो हुनु जरुरी हुँदैन, एक अर्काको लागि हुनु जरुरी हुन्छ। ईश्वरको फैसलामाथि शङ्का नगर्नुस्। यदि सजाय पाइराख्नु भएको छ भने अपराध पनि भएको होला। संसारमा सबैभन्दा बहुमूल्य हाम्रो परिश्रम हो र जिन्दगीमा सबैभन्दा असल साथी हाम्रो आत्मविश्वास हो। सबैभन्दा शक्तिशाली खेल रङशालामा होइन, मान्छेको दिमागमा खेलिन्छ। खराब लतलाई समयमै छोड्नुस्, नभए यो लत तपाईलाई नै परिवर्तन गरिदिनेछ। समय मिलेपछि कुरो गर्नुमा र समय निकालेर कुरो गर्नुमा धेरै फरक हुन्छ। सानो सानो कुरामा एक अर्कासँग रिसाउने, जे मनमा आयो भनिदिने, डिपी हटाइदिने, स्याड स्टोरी राख्ने, मुड अफ गर्ने, कल म्यासेजको जवाब नदिने र एक अर्काको कल या म्यासेजको प्रतीक्षा गर्ने कि पहिले ऊ गर्छ या पहिले ऊ गर्छे, लास्ट सिन लुकाउने, अनि यति सबै भइसकेपछि फेरि एक अर्कालाई मनाउने, बुझाउने र फेरि एक हुने, यसैलाई साँचो प्रेम भनिन्छ। यही संसारको सबैभन्दा बेस्ट फिलिङलेस हुन्छ। कमेन्टमा भन्नुहोला को को यस्तो अवस्था भोगिसक्नु भएको छ। जुन मान्छे तपाईसँग माया गर्छ उसले तपाईलाई कहिले दर्द दिने छैन, उसले तपाईको गल्ती समाउने छैन, उसले तपाईसँग कुनै त्यस्तो डिमान्ड गर्ने छैन जसलाई तपाई पुरा गर्न सक्नुहुन्न। ऊ तपाईलाई उदास देख्न सक्दैन र ऊ तपाईलाई यति बुझ्छ जति सायद तपाई आफूलाई पनि बुझ्न सक्नु भएको हुँदैन। आफू त त्यस जमानाको पर्यो जब रोएकोलाई चुप गर्नको लागि फेरि कुटिन्थ्यो। झुठो, धोका र बहाना तपाईलाई केही पलको खुसी दिन सक्छ, तर यसको मूल्य तपाईलाई भविष्यमा बुझाउनै पर्छ। जुन ढोकामा कदर हुँदैन त्यसलाई पटक पटक खोल्ने आग्रह गर्नु राम्रो होइन। यो कुरो ढोकाको लागि होइन। समय निकालेर अवश्य सोच्नुहोला। आफ्नो राम्रोपनमाथि के घमण्ड गर्नु, म पनि त कसैको कथामा गलत हुन सक्छु। कसैलाई चाहेर पनि शान्ति पाइँदैन भने मस्त भएर आफैमा हराउनुस्, त्यसै आनन्दको अनुभूति हुनेछ। जहाँ तपाई हुनु नहुनु आफ्नै मनपसन्दको लागि केही फरक पर्दैन भने तपाई उसको जिन्दगीमा हुनुभन्दा नहुनु नै राम्रो हुनेछ। सम्बन्ध त्यसैसँग राख्नुस् जो समय आएपछि सहयोग र माया देखाओस्, आफ्नो औकात होइन। एक्लै हुनु र एक्लै रुनु कतिपटक मान्छेलाई धेरै नै बलियो बनाइदिन्छ। परेशानीको कुनै विशेष कारण हुँदैन। मान्छे त यो सोचेर पनि परेशान रहन्छ कि अगाडिको मान्छे यति खुसी किन छ। एक पल लाग्दैन यस संसारबाट बिदा हुनलाई, फेरि पनि कति घमण्ड हुन्छ मान्छेलाई मान्छे हुनमा। स्त्रीको माया गहिरो भावना, संवेदना र सम्बन्धको गहिराईसँग जोडिएको हुन्छ। स्त्रीको माया भावनात्मक, समर्पणपूर्ण र धैर्यले भरिएको हुन्छ। स्त्रीले एकचोटि मन दिएपछि त्यो सम्बन्धमा गहिरो संवेदना र ममता राख्छिन्। ऊ माया गरेपछि आधा होइन, आफ्नो सम्पूर्ण मन, समय, ध्यान र भावना समर्पण गर्छे। प्रेममा चोट पाउँदा पनि बारम्बार माफी दिन्छे, आशा राख्छे र सम्बन्ध बचाउन प्रयास गर्छे। सन्देश पठाउनु, चिन्ता गर्नु, साना खुसीहरू मनाउनु, यी सबैमा उसले माया देखाउँछे। उसले माया गर्ने व्यक्तिको सुरक्षामा, सुखमा, दुःखमा आफ्नो अभिभावक जस्तो भूमिका पनि निभाउँछे। कहिलेकाहीँ उसले धेरै कुरा नगरे पनि व्यवहार, नजर वा साना क्रियाकलापबाट धेरै माया गर्छे। स्त्रीको माया देखिँदैन, महसुस हुन्छ। ऊ धेरै कुरा नगरी तपाईको ख्याल गर्छे, सानो सानो कुरामा ध्यान दिन्छे। माया गरेपछि ऊ आफूलाई बिर्सिन्छे, तपाईको लागि समर्पित हुन्छे। ऊ सहन गर्छे, पर्खन्छे, आशा राख्छे र सम्बन्धलाई जोगाउन हरसम्भव प्रयास गर्छे। ऊ तपाईको दुःखमा रुन्छे, खुसीमा मुस्कुराउँछे। उसको माया देखिन्छ जब सबै टाढा हुन्छन् तब ऊ नजिक रहन्छे, भावनात्मक सहारा दिन्छे। उसको माया यस्तो हुन्छ कि तपाई संसारसँग जति थाक्नुहोस्, उसँग शान्त महसुस हुन्छ।